Hi guys, good morning, welcome to my vlog. यो भ्लग चाहिँ अ डे इन my लाइफवाला हुनेछ। अनि अहिले चाहिँ बिहानको 3 बजेको छ। अब बिहानको भनौँ कि रातिको भनौँ होइन। So I usually wake up at this time, किन भन्दा म चाहिँ फ्रिल्यान्सिङ गरेर वर्क फ्रम होम। सो त्यसको लागि चाहिँ मैले यो टाइममा गर्छु र टेबल वर्क जुन अफिसमा गएर गर्दैछु त्यो चाहिँ दिउँसोको टाइममा छ, त्यो चाहिँ डिफ्रेन्ट वर्क हो। सो त्यही नै हो। अहिले चाहिँ जस उठेको छु, अब सुत्न मन त कसलाई हुँदैन र होइन। सो हजुरहरू चाहिँ कति बजी उठ्नुहुन्छ कमेन्ट डाउन है। कतिले हेर्नुहुन्छ हेर न, जतिले हेर्नुहुन्छ कमेन्ट गरिहाल्नु है गएर कति बजी उठ्नुहुन्छ भनेर। मेरो फेस चाहिँ अति नै त्यो ड्राई छ कि, अनि त्यही भएर मैले चाहिँ क्लिन्जर चाहिँ वान टाइम मात्रै युज गर्छु। क्लिन्जर या फेस वास चाहिँ वान टाइम मात्रै युज गर्छु, किनभने दिउँसो बाहिर गएको हुन्छ अनि बाहिर गएको बेला अभियसली मेकअप गरेको हुन्छ। साँझको टाइममा चाहिँ मैले फेसमा चाहिँ त्यो क्लिन्जर या फेस वास युज गर्छु। अदरवाइज मर्निङमा चाहिँ मैले जस्ट पानीले मात्रै धुन्छु। अनि त्यो गर्न थालेको पनि जस्ट 1-2 मन्थ भयो होला, किनभने अति नै ड्राई के। Let's go to kitchen, guys. So आज मैले ब्रेकफास्टमा चाहिँ ब्रेड विथ स्यान्डविच स्प्रेड अनि कफी खान लागेको। यस्तो टायर्ड फेस देखिरहेको छ है। मेरो प्रिफरेन्स चाहिँ यही नै ब्ल्याक कफी नै हुन्छ विदाउट सुगर। यति भए भइहाल्यो। Cheers. So मैले चाहिँ यसमा तातो पानी पनि भरेर लिएर आएँ, तातो पानी। अनि यो कपमा पनि पानी। कफी खानुभन्दा अगाडि चाहिँ पानी खान पऱ्यो नि होइन। अति नै तातो छ गाइस। मेरो गणेश भगवान्लाई हेर्नु। उहाँलाई चाहिँ मैले जहाँ पनि आफूसँगै लिएर गएको हुन्छु कि। अब ब्रेकफास्ट खाँदै I'll be working. मैले ब्रेकफास्ट चाहिँ अहिले यस्तै 6 बजिरहेछ। सो यति बेला गरिरहेको, त्यो 3 बजे उठेर चाहिँ गरेको होइन है। घरकाले फेरि बाहिरको मात्रै खान्छ भन्नुहुन्छ नि त। So here is the proof, अलिकति हेल्दी पनि खान्छु भनेर रे के। जबरजस्ती।
म त्यति धेरै हेल्थ कन्सियस चाहिँ छैन, तर हुनु चाहिँ पर्छ। कुनै कुनै सर्टेन कुरामा चाहिँ कन्सियस छु होइन। तर अब त्यही त हो नि, फेरि खाने कुरामा त म रोक्नै सक्दैन आफूलाई। अब एकछिन अझै काम गर्छु। सो म अब एकैचोटि रेडी हुँदाखेरि आउँछु है त। ओके, सो अब चाहिँ हामी स्किनलाई प्रेप गरौँ है त। So for this I have Kylie स्किनको toner. सो हजुरहरूले देख्न सक्नुहुन्छ, इन्स्ट्यान्ट ग्लो आउँछ जतिसुकै टायर्ड भए पनि। सेन्टेलाको सिरम युज गरिरहेको। So it's now time for moisturizer. Cetaphil धेरै अगाडिदेखि नै युज गरिरहेको। मेरो स्किन अलरेडी यस्तो भइसक्यो, सो not using धेरै। This sunscreen. मेरो त कहिलेकाहीँ यस्तो हुन्छ कि साथी न सङ्गी एक्लै रङ्गी चङ्गीवाला पनि हुन्छ होइन, तर मेरो साथी चाहिँ छ फेरि, त्यस्तो एक्लै रङ्गी चङ्गी गर्ने मान्छे त होइन, तर नचाहँदा नचाहँदै पनि एक्लै रङ्गी चङ्गी गर्न पर्छ गाइज जिन्दगीमा। अब चाहिँ म मेकअप गर्दैछु। सो एभ्री डे वर्क मेकअप हो, त्यस्तो खासै केही पनि छैन, अनि मलाई खासै राम्रो मेकअप पनि गर्न चाहिँ आउँदैन। सो आइम युजिङ यो फेन्टी ब्युटीको फाउन्डेसन। सो मेरो mascara is from Rare Beauty. So मेरो ब्लस पनि रेयर ब्युटीकै हो। मलाई चाहिँ खै के भएको होइन, जति ब्लस लगाउँदा नि नपुगेको जस्तो लाग्छ, तर अब काममा जाँदा अलिकति डिसेन्ट भएर जानु पऱ्यो नि त। सो हल्का कमै लगाएँ मैले आज चाहिँ। अब कति पनि ढिला नगरिकन I will be applying this Swiss ब्युटीको lip liner cocoa. So lipstick चाहिँ यो काइलीको युज गरिरहेको।
रेगुलर बेसिसमा चाहिँ मलाई यतिकै मेकअप ठिक लाग्छ आफ्नो स्किनमा। योभन्दा धेरै गऱ्यो भने चाहिँ म जुनु जस्तो पनि देखिँदैन, होइन, कस्तो फरक मान्छे जस्तो लाग्छ। So this is it. Mascara पनि देखेको छैन है, तर पनि it's fine. Last but not least, this is the final looks, guys. यति नै गर्छु एभ्री डे बेसिसमा चाहिँ मैले यतिकै गर्छु। अनि अलिकति केही फङ्सन छ भने थोरै फाउन्डेसन बढी थपिदिन्छु, ब्लस अलिक बढी थपिदिन्छु, त्यति मात्रै हो फरक। यो चाहिँ मेरो रेगुलर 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 मेकअप यस्तो हुन्छ। सो म चाहिँ अफिस जानलाई रेडी भइसकेँ। This is my OOTD. ल म गएको, bye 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 bye. InDrive book गरेको छु, आउँदैछ, सो जाँदैछु। टाटा, see you at office. म निक्लिसकेँ घरबाट। म चाहिँ मेरो अफिसमा आइसकेँ, अब काम गर्नुपर्छ guys. First cup of tea. Rice time. भात खान गएको म त, भोक लाग्यो। सो मेरो खाना चाहिँ यही हो। यस्तो भोक लागिरहेछ, अब खाइहाल्छु म त। सो खाना खाएर ब्याक टु वर्क गाइज। अब काम गर्छु ल। राम्रै लागिरहेछ मलाई। Now I'm having my second cup of tea. मिठो। So I'm so done with the work. आँखा पोलिसक्यो, कस्तो देखिन थाल्छ क्या।
अब घर जान लागेको, तर पानी परिरहेछ बाहिर।
ए, बाहिर पो?
बाहिर पानी परिरहेछ।
अनि त्यही भएर हामी यसरी बसिरहेको छौँ।
हो नि, अनि पुरा रेडी भएर बसेको।
मलाई चाहिँ के भएको छ अरे?
कस्तो जहिले भोक लागिरहेको छ।
सो गाइस, म चाहिँ घर आइसकेँ होइन, अनि ज्याकेट लगाएको थिएँ, त्यो चाहिँ पुरै भिजेको छ कि, अनि त्यो मैले निकालिहालेँ होइन। अनि अब चाहिँ म खाना बनाउँछु, अति नै नेक्स्ट लेभलको भोक लागिरहेछ मलाई। सो चेन्ज गर्छु, खाना बनाउँछु, खाएर अनि भुस। आएर हो क्या हो, मैले घरैबाट लिएको खाना छ कि खासमा, यहाँ मैले छोपेर पनि फिस। हे प्रभु, म त है यस्तो भोक लागेको छ, त्यो के भन्छ अरे, त्यो राइसको सिटी लाग्दासम्म चाहिँ मुखहरू धोइहालेँ। यसो स्किन प्रेप गर्नु पऱ्यो हल्का। आज त मेरो एकदमै जाँगरै छैन आज होइन, प्रायः जसो यस्तै नै हुन्छ मलाई। यस्तै भएछ, भोक लागेर मर्न लागिसकेँ। यति बेला हुन्छ नि बेडमा गएर ढलौँला भन्ने भइसक्यो मलाई त। त्यही भएर quick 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 गरेर हो। मेरो खाना देखेर नझुस्किनु है, राइस अनि यो फिस माछा। धन्न मुवाले के अरे हालिदिनु भएको थियो कि खाएको ल, खाँदै के हेर्दै गर्नु पऱ्यो भनेको। अति नै मिठो भयो, अति नै, कसम से। म त कस्तो आत्तिएँ खाना खानलाई। सो म चाहिँ माछासँग खाना खाइरहेको हो कि, अनि अलिकति ध्यान दिनुपर्छ नि त। सो म चाहिँ मजाले खान्छु आनन्दले केही हेर्दै। हजुरहरू चाहिँ राम्रोसँग बस्नुहोस्, पानी खानुहोस्। यो भ्लगलाई एन्ड गर्दै, मसँग अब योभन्दा धेरै एनर्जी नै छैन आजको लागि। So a day in my life, खासमा यो मेरो रेगुलर डे नै हो। So bye bye, thank you for watching, guys.